जनताले तपाईलाई जवाफ दिन्छन्, who is KP Oli.
चोर हो चोर, त्यो ओली चोरले जे पनि भन्न सक्छ।
होइन, त्यो जाँठा त बौला हो अब खै।
केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनलाई जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।
त खाते मुजी कहाँ छस् रे त खाते मुजी?
दुर्गा प्रसाई तपाईहरुबाट टाढा छैन।
तिमीलाई धेरै म खोजिरहेको छु भाइ।
म सुरक्षित मात्रै बसेको।
त खाते मुजी जहाँ भेट्यो भने नि तिमीलाई गोली हानिदिन्छु।
मलाई भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ।
म डन हो, नेपालको डन।
दुर्गा प्रसाई डन हो।
ओए माछ सिक्ने।
खत्म। Bye bye, tata, good bye, गया।
Who is UML?
UML मुजी मुर्दाबाद।
यही नहीं, अभी और सुनिए।
सृष्टिको यत्रो संसारमा यत्रो।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
सेरे तँलाई के तेरो हड्डी बाँच्यौ तेरो चोर?
त्यो नगाइस मसँग रिस उठ्यो बेला।
त अलिक विद्या जिस्काउँदै हिँड्छस् र त अर्का बुढी जिस्काउँदै हिँड्दी त।
कसको बुढी? म त बुढी जिस्काएको त।
तेरो बदाले बुढी मेरो बुढी हो त्यो। हिरो बच्चा साला, अब जिस्का त तेरो कर गड्डी बाँच्छु साला।
जिस्काएको यसै गर्थ्यौँ।
हिरो बच्चा, ओ बच्चा के छ साला, विद्या जिस्क्यौ त तेरो पाक्दा, तेरो पाक्दा।
के हो दाइ?
विद्या जिस्क्याउँछ यार साला, त्यसलाई पिटाउ न पिटाउ साला। हो दाइ, पिट्नुपर्छ पिट्नुपर्छ, ल ल दाइ हो सालालाई।
Film is among the best and Nishan Khadka is best player.
तपाईँलाई कतिको छोयो फिल्मले? कतिको छोयो फिल्मले?
राम्रो, एकदमै राम्रो।
अनि अनमोल केसी कस्तो लाग्यो तपाईँलाई?
अनमोल केसी त चिनेको छैन मैले, निशान खड्का मात्रै।
I just wanna fuck bad bitches. All them nights I never had.
के भनेर? कता फर्काउने? Left right.
अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त? त्यो पनि त हेर्नु पर्यो नि। कि अहिले राजा हुँदै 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 नआएको भए होइन एउटा कुरा हुन्थ्यो। 240 वर्षसम्म 50 वर्षसम्म कति राजा थियो, अनि के गर्यो राजाले? देश बचायो।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
जनताप्रति पूर्ण वफादार रही,
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन,
त्यो पर्दैन।
अब केन्द्रीय समितिको बैठक बालुवाटारमा हुन्छ कि पार्टी कार्यालय धुम्बाराही हुन्छ?
मैले जहाँ बोलाउँछु त्यहाँ हुन्छ। मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो। लामखुट्टेले हात्ती खान्छ।
ये तो लेटेस्ट न्यूज है।
उपियाँले मान्छे खान्छ।
खत्म।
ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। घर घरमा चुला चुला पुर्याइदियो। चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? तपाईँहरूलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ।
Thank you. My name is Alejandro. I'm a sophomore majoring in statistics and political science. Your Excellency, as you have rightly emphasized on the lines of climate change, Nepal, despite being landlocked, is intricately connected to the global environmental ecosystem, including the oceans. Given the shared responsibility we all have in protecting the planet, how would you incentivize coastal nations to mitigate ocean contamination, recognizing that such pollution, with its far-reaching impacts, ultimately affects the high-altitude regions of the Himalayas and the promise of, as you call it, a happy Nepal? What diplomatic or multilateral approaches might Nepal advocate for to ensure that the preservation of the oceans becomes a collective priority, given its vital link to the mountains of Nepal and climate change all around the world?
We have dolphins, yaks, etc. at the hilly areas. In the mountain areas, we have elephants and yaks, etc., gaindas, etc.
Gaindas, etc.
सरकारको विरोध गर्ने, कोही मान्छे उभ्याउने त्यहाँ, अनि यस्तो हालत छ के हेरो सरकारले भन्ने। अहिलेको सरकारले त के हेरो होइन, बाटो बनाउँदैछ,
बाटो बनाउँदैछ।
Nothing ever goes as planned in this accursed world. The longer you live, the more you will realize that the only things that truly exist in this reality.
संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीजीको सरकार र सम्माननीय प्रधानमन्त्रीजीको पार्टीको जहाज हाँक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ।
क्यालकुलेटर बोक्नुभएको छ क्या? 75% इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्रै घटाउँ।
आज एउटा कुरा बताइदिनुस् न, तपाईँले जीवनमा युवा अवस्थामा कुनै केटी मन पराउनु भयो कि भएन?
मन त किन पर्दैन थियो नि, राम्रो देखेपछि मन त परिहाल्छ।
मन पराउनु भयो?
साँचो कुरा त।
माया गर्नुभयो?
माया त किन नगर्नु, तर जो भन्छ त्यस्तो चाहिँ गरिएन।
प्रेम प्रस्ताव राख्नुभयो? प्रेम प्रस्ताव राख्नु भएन? तपाईँलाई कसैले राख्यो?
अहिले त्यसमा चर्चा गर्नु त्यति राम्रो हुँदैन। अब त्यो हजुरआमाहरूको बारेमा चाहिँ फ्याट्ट एक थोक भनिदिँदाखेरि त्यो राम्रो हुँदैन। त्यो
अध्यक्ष, 89 सिटको कङ्ग्रेस र 79 सिटको एमालेलाई माओवादीले 32 सिटको माओवादीले फन फन घुमाइरहेछ, कस्तो लागिरहेछ?
मजा लाग्यो। कहीँ केरा पालन, कहीँ उखुको खेती, मरिचका रुखहरू रोपिदिन सक्छौँ। मरिच रुखमा फल्छ भन्दा अचम्म लाग्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को गैँडा? गैँडा। भेडो भनेकोमा आनन्दै लाग्यो। म मेरा न नङ्ग्रा छन् न दारा छन्, न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो। त्यसमा भेडा भनेको पनि ठिकै लागेको छ, ठिकै छ। तर भेडाको सङ्गत 3 वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भने के भने।